राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपाल कोशी प्रदेशले बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको श्री आधारभूत विद्यालयलाई शैक्षिक सामाग्री वितरण गरेको छ। संघको 35औं वार्षिक उत्सवमा आइतबार विद्यालयलाई शैक्षिक सामाग्री वितरण गरेको हो।
कोशी प्रदेश समितिबाट जो हामीलाई प्राप्त भएको सामग्रीहरू 80 थान ब्याग अनि स्टेसनरी सामग्रीहरू सम्पूर्ण यहाँ हामी एकमुष्ट रूपमा विद्यालय परिवारको तर्फबाट लिँदै ग्रहण गर्दै अहिले हामीले यहाँ टिचर स्टाफ, व्यवस्थापन समिति, पिटिए लगायत अभिभावकले जुन लागिरहेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले बेलबारीलाई सहयोग गरेकोमा संघलाई धन्यवाद प्रदान गरेका छन्। उनले भने, श्री आधारभूत विद्यालयमा आधारभूत वर्ग तथा अति विपन्न वर्गका छोराछोरीहरू पढ्छन्। यस विद्यालयलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगले विद्यालयले क्रमिक सुधारसँगै विद्यार्थीको सङ्ख्या वृद्धि गरिरहेको सुवेदीले बताए। विद्यालयको क्रमिक विकासमा सहयोगदाताहरूलाई सुवेदीले श्रेय प्रदान गरेका छन्। विद्यालयमा गुणस्तरीय शिक्षाको लागि वार्ड कार्यालयबाट सहयोग तथा निगरानी भइरहेको सुवेदीले जनाएका छन्।
सर्वप्रथम यो कार्यक्रमको बारेमा मैले धेरै भन्नु पर्दैन, पूर्ववक्ताज्यूहरूले धेरै भन्नुभएको छ। वास्तव यो कार्यक्रम अति नै राम्रो कार्यक्रम रहेको छ। सरहरूले जसले यो विद्यालयलाई यो कार्यक्रम छनौट गर्नुभयो, एउटा आधारभूत वर्ग, त्यसमा पनि अति विपन्न वर्गका छोराछोरी पढ्ने विद्यालयमा कार्यक्रम छनौट गर्नुभएकोमा वडा नम्बर 3 को जनप्रतिनिधिको हिसाबले यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। अहिले वास्तवमा हाम्रो धेरै विद्यालयहरूको अवस्था, आधारभूत विद्यालय विशेष गरेर हाम्रा सामुदायिक विद्यालयको अवस्था अति नै कमजोर छ। विद्यार्थीको सङ्ख्या एकदम कम भएर गइरहेको अवस्थामा यो विद्यालयले अहिले केही मेहनत गरेर विद्यार्थी सङ्ख्याहरूलाई थप गर्न गइरहेको छ। यो तपाईँहरू सबैको श्रेय हो, जो जसले सहयोग गरिरहनु भएको छ विद्यालयलाई, चाहे त्यो शैक्षिक सामग्री होस्, चाहे अन्य यहाँ आवश्यक कुराहरू दिएर। यसप्रति हामी समग्र बेलबारी नगरपालिका पनि यसप्रति आभारी छ र हामीले सबै यस्ता दाती संस्था जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई खोज्नु जरुरी छ। खालि हामी आश्रित चाहिँ सरकारमा मात्रै हुने गर्छौँ। धेरै दाताहरू हुनुहुन्छ, सहयोग मनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी खोजी गऱ्यौँ भने यो अभाव कहिले हुँदैन जस्तो मलाई लाग्छ। त्यस अन्तर्गत यस विद्यालयका प्रज्यूले धेरै मेहनत गरेर यस्ता सहयोगदाताहरूलाई यहाँ धेरै कार्यक्रमहरूमा हामीलाई बोलाउनुहुन्छ र उहाँहरूले सहयोग पनि पाइरहनु भएको छ। आज यो यहाँहरूले थोरै सहयोग भए पनि यस विद्यालयलाई ठुलो यहाँहरूको चाहिँ then लगानी हुन्छ जस्तो मलाई लाग्छ, किनभने यो सुरुवाती हो। आज यहाँहरूले हिजो विभिन्न कार्यक्रममा गर्नुभयो होला, शैक्षिक क्षेत्रमा यो पहिलो हो या के हो, तथापि यस कार्यक्रममा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरेर हामीले शिक्षामा जोड दिनुपर्छ भन्ने नै छ। हामीले पनि स्थानीय रूपमा स्थानीय सरकारले पनि शैक्षिक क्षेत्रमा जोड दिएका छौँ। पूर्वाधार विकास र यसको गुणस्तरलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा जोड दिइरहेका छौँ। तर हामीले गर्ने सपोर्ट मात्रै हो। यो चाहिँ यहाँका विशेष गरेर हेड सरले र सरहरूले यसको परिवर्तन गर्ने, गुणस्तरलाई अगाडि बढाउने, यहाँको शैक्षिक र भौतिकलाई चाहिँ विकास गर्ने काम चाहिँ उहाँहरूकै हो। त्यहाँ हामीले सपोर्ट गर्ने हो। त्यस अन्तर्गत उहाँहरू लागि परिरहनु भएको छ र हामी वडा कार्यालयले पनि केही रूपमा यहाँहरूलाई यो विद्यालयलाई सपोर्ट गरिरहेका छौँ। सानो सहयोगले पनि यो विद्यालयका भोलि विपन्न परिवारका छोराछोरीको भविष्य सुनिश्चित हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ। यसमा सहयोगी मनहरू यहाँहरू थपिनु भएको छ र हामीले धेरै कुरा भन्दा पनि यहाँ कार्यक्रम साना साना भाइ बहिनी आउँछ, विद्यालय बिदाको दिन छ, उहाँहरूलाई सामग्री वितरण गर्नु छ। त्यस कारणले म अन्त्यमा फेरि पनि यहाँहरूलाई यस्ता कार्यक्रममा पक्कै पनि यहाँहरूको साथ सहयोग अवश्य रहनेछ भन्ने कुरा आशा गर्दै यो कार्यक्रममा विशेष गरेर विद्यालयले सधैँ बोलाउने गर्नुहुन्छ। यहाँ हामी प्रायः आउने गर्छौँ र यो विद्यालयको सधैँ उन्नति प्रगति हामीले चाहने हो, हामी जनप्रतिनिधिको कर्तव्य पनि हो भन्दै यो कार्यक्रममा बोलाइदिनु भयो, यसप्रति हार्दिक आभार व्यक्त गर्दै यो अति नै राम्रो कार्यक्रममा फेरि पनि यहाँहरूलाई सबैलाई राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपालका सबै लगायत प्रदेश कमिटीका सम्पूर्ण महानुभावलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपालका पूर्व अध्यक्ष हेमराज सुवेदीले संघको बारेमा जानकारी दिँदै संस्थागत विद्यालयको बढ्दो प्रभावको बेला सामुदायिक आधारभूत विद्यालयलाई छनौट गरेर शैक्षिक सामग्री वितरण गरेकोमा कोशी प्रदेश कमिटिको सोच र कार्यको प्रशंसा गरे। सुवेदीले प्रदेश कमिटीलाई धन्यवाद पनि व्यक्त गरेका छन्। साथै श्री आधारभूत विद्यालयको विकास तथा प्रगतिको पनि शुभकामना प्रदान गरेका छन्।
राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपाल भनेको चाहिँ यो राष्ट्रिय वाणिज्य बैँक भन्ने जुन बैँक छ त्यो बैँकभित्रको कर्मचारीहरूको सङ्गठन हो, ट्रेड युनियन हो। यो ट्रेड युनियन चाहिँ विधिवत रूपमा 2047 साल साउन 6 गते आजकै दिन, आजभन्दा 35 वर्ष अगाडि लिगल्ली दर्ता भएर श्रम कार्यालयमा दर्ता भएर, त्यतिखेर श्रम कार्यालय बागमती भन्थे, श्रम कार्यालय बागमती अञ्चलमा दर्ता भएर क्रियाशील छ। यसले ब्याङ्कभित्रको आफ्नो क्रियाकलापहरूमा ब्याङ्कलाई कसरी अगाडि बढाउने, ब्याङ्कका सेवा सुविधाहरूलाई कसरी गुणस्तरीय बनाउने र त गुणस्तरीय बनाउनको लागि कर्मचारीहरूलाई कसरी इन्भल्भ गराउने र ब्याङ्कले कसरी प्रगति गर्न सक्छ भन्ने विषयमा मूलत आफ्ना भनाइहरू, आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने गर्छ, भन्ने गर्छ। र यसले राष्ट्रिय वाणिज्य बैँकको ओभरअल पोलिसी निर्माणमा यसले भूमिका निर्वाह गर्छ कर्मचारीहरूको तर्फबाट, कर्मचारीको प्रतिनिधिको हैसियतले। त्यसै सन्दर्भमा वर्षेनी यस्ता कार्यक्रमहरू सञ्चालन गरिन्छ। आज 35औं वार्षिकोत्सव हो। अब यो 35औं वार्षिकोत्सवको अवसरमा यो पल्ट होइन, पहिले पहिलेदेखि पनि सातैवटा प्रदेश, त्यतिखेर क्षेत्र हुन्थ्यो पहिला पहिला, क्षेत्रीय समितिहरू हुन्थ्यो, अहिले प्रदेश कमिटी। प्रदेश कमिटीहरू चाहिँ 8वटा प्रदेश कमिटीहरू छन् र 8वटा प्रदेश कमिटीहरूले आफ्ना क्षेत्रमा रचनात्मक कार्यक्रमहरू गर्छन्। तिनीहरूमध्ये 3वटा कमिटीले चाहिँ केन्द्रीय कमिटी अनि के अरे विशेष प्रदेश कमिटी र बागमती प्रदेश कमिटीले चाहिँ एकै ठाउँ ब्याङ्कको केन्द्रीय कार्यालयमा विभिन्न क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू सहितको समारोहको कार्यक्रम गर्ने र समारोहको कार्यक्रम मार्फत ब्याङ्कलाई नीति निर्माणमा अब के के गर्न सकिन्छ, हाम्रा कमी कमजोरीहरू के के हुन् भन्ने कुराहरू त्यहाँ विश्लेषण गर्ने, अनुरोध गर्ने, माग राख्ने यस्ता खालका कुराहरू गर्छ। यसै सन्दर्भमा कोशी प्रदेश कमिटीले आज यो रचनात्मक क्रियाकलाप अन्तर्गत 35औं वार्षिकोत्सवको सन्दर्भ पारेर यो आधारभूत विद्यालय बेलबारी 3, श्री आधारभूत विद्यालय बेलबारी 3 का नानीहरूलाई, भाइ बहिनीहरूलाई जुन यो शैक्षिक सामग्री र यो ब्याग वितरणको कार्यक्रम राखेको छ। मैले त अघि भर्खरै थाहा पाएको, थाहा पाउन चाहिँ, तर यो जुन कार्यक्रम राखेको छ यो चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम राखेको छ भन्ने मलाई लाग्छ। किनभने हामी अहिले शैक्षिक क्षेत्रकोलाई विश्लेषण गर्ने हो भने हाम्रो बोर्डिङ स्कुलले छ्यापछ्याप्ती छाएको अवस्थामा सरकारी स्कुल, त्यो पनि आधारभूत स्कुलमा नै छानेर जुन कमिटीले यहाँ आफ्नो क्रियाकलाप, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरौँ, यसको लागि म पूर्व अध्यक्षको नाताले पनि यहाँहरूको कमिटी र यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
शैक्षिक विषयमा धेरै मैले कुरा गरिरहनु परेन, अघि हाम्रो प्रधानाध्यापक लीलाजीले धेरै कुराहरू भनिसक्नुभयो, उहाँले बडा राम्रो कुराहरू गर्नुभएको छ। अब यो आधारभूत स्कुलहरूमा बेलबारीकै एउटा नमुना स्कुलको रूपमा अगाडि बढाउने विद्यालयको चाहना रहेछ र यो चाहना सफलीभूत होस्, टार्गेट पुरा होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अन्य अब नगरपालिकाको वडा नम्बर 3 को, जुन वडा नम्बर 3 मा हामी उभिरहेका छौँ, स्कुल खोलिरहेका छौँ, गफ गरिरहेका छौँ, वडा नम्बर 3 को वडा अध्यक्षज्यू नै प्रमुख अतिथि हुनुहुन्छ, यहीँको हुनुहुन्छ होइन। त्यस कारणले पनि विद्यालयलाई अगाडि बढाउनको लागि यहाँहरूले राखेका शैक्षिक टार्गेटहरू पुरा गर्नको लागि सहयोग पुग्नेछ भन्ने मलाई विश्वास पनि लागेको छ। यस सन्दर्भमा म विद्यालयको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपाल कोशी प्रदेशका अध्यक्ष कृष्ण बरालका अनुसार संघले वार्षिक रूपमा खाद्यान्न वितरण, सरसफाई कार्यक्रम लगायतका विभिन्न सामाजिक कार्यक्रम गर्दै आएको छ। तर आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण कार्यक्रमले बढी महत्त्व पाएको अनुभूति भएको अध्यक्ष बरालले बताए।
यस किसिमको कार्यक्रम हामीले हरेक वर्ष बेला बेलामा हामीले गरि नै रहेका थियौँ। तर यसपालि यो यस विद्यालयमा आउनको लागि चाहिँ मुख्य भूमिका, मुख्य सल्लाह दिनुहुने यस राष्ट्रिय वाणिज्य बैँक लिमिटेड पथरी शाखाका शाखा प्रबन्धक तथा उर्लाबारी शाखाका शाखा प्रबन्धकज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने यस कार्यक्रमको महत्त्व यहाँ आएपछि मात्रै थाहा भयो। हामीले चाहिँ उहाँबाट अहिले प्रदेश कार्यालय विराटनगरबाट हिँड्दै गर्दा यति ठुलो हामीले यो सोचेका थिएनौँ, यति धेरै चासो, यति धेरै चाहिँ यसको महत्त्व यहाँको भाइ बहिनीहरूलाई, यहाँको अभिभावकज्यूहरूलाई तथा यहाँको गण्यमान्य व्यक्तित्वहरूलाई चाहिँ यति धेरै महत्त्व होला भन्ने हामीले सोचेका थिएनौँ। यहाँ आएपछि बुझ्यो यस खाले कार्यक्रमले विद्यालयमा साना साना भाइ बहिनीहरू, विपन्न वर्गका भाइ बहिनीहरू तथा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ राम्रै भूमिका अथवा राम्रै महत्त्व हुने रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँ आएपछि हामीले अनुभव गर्न पायौँ। यसभन्दा अगाडि हामीले चाहिँ विभिन्न किसिमका खाद्यान्नहरू वितरण गऱ्यौँ होला, सरसफाइ कार्यक्रमहरू गऱ्यौँ होला। अब यसपटक चाहिँ हामी विद्यालयमा कुनै एउटा विद्यालयमा सानो सहयोग गरौँ न त यस वार्षिकोत्सवको अवसरमा भन्ने हामीले सोचाइराख्यौँ। त्यसै अन्तर्गत यस राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपालको 35औँ वार्षिकोत्सवको अवसरमा हाम्रो केन्द्रीय कमिटीको निर्णय अनुसार, केन्द्रीय कमिटीबाट भएको निर्णय अनुसार, उहाँबाट दिएको निर्देशन अनुसार हामीले केही कार्यक्रमहरू गरौँ भन्ने हिसाबले यहाँ हजुरहरूमाझ आएका छौँ। यहाँहरूले स्कुल व्यवस्थापनले, अभिभावकज्यूहरू, विद्यार्थीहरूले सहस्र स्वीकार गरिदिनु हुनेछ। यसलाई अब हेर्दा सानो देखिए तापनि हामीले बाहिर गएर यसो खाजासाजा खाएर, एसीवाला हलमा बसेर केही मिठो मसिनो खाएर चाहिँ अब यो कार्यक्रम गर्नुभन्दा बरु भाइ बहिनीहरूमाझ, विद्यार्थीहरूमाझ गएर हामीले केही सानो सहयोग गरौँ न त भन्ने हिसाबले हामी आएका हौँ। हेर्दा सानो देखिएला, सानो रकमको देखिएला, तर यसको महत्त्व हामीले चाहिँ ठुलो मानेका छौँ। यहाँहरूले पनि त्यही अनुसार लिइदिनु हुनेछ भन्ने मेरो कमिटी, कोशी प्रदेश कमिटी, यस राष्ट्रिय वाणिज्य बैँक कर्मचारी संघ नेपाल कोशी प्रदेश कमिटी लगायत समग्र सङ्गठनले चाहिँ त्यही कुरामा चाहिँ मध्यनजर गरेको छ, यहाँहरूमा त्यहीको अपेक्षा गरेको छ भन्दै यहाँहरूमा हामीले जे जति सहयोग लिएका छौँ त्यसलाई सहस्र स्वीकार गरिदिनुहोस्। यस किसिमको कार्यक्रममा फेरि पनि हामीहरूलाई चाहिँ फेरि पनि यस विद्यालयमा आउन, यस्तै किसिमको कार्यक्रमहरू गर्न थप हौसला प्रदान गरिदिनुहोस् भन्दै आग्रह अनुरोध गर्दै यहाँ अहिले जुन अब मेरो कमिटीको तर्फबाट यहाँहरूमा मैले एउटा सानो कोसेली लिएर आएका छौँ हामीले, त्यसमा चाहिँ यहाँहरूले सहर्ष स्वीकार गरिदिनुहोस् भन्दै यस अवसर प्रदान गरिदिनु हुने यस विद्यालय व्यवस्थापन समिति, यहाँका प्रज्यू लगायत सम्पूर्ण विद्यालय कमिटीप्रति तथा सम्पूर्ण विद्यार्थीहरूप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
80 थान स्कुल ब्याग, कपी कलम लगायतको 50,000 बराबरको शैक्षिक सामग्री संघले वितरण गरेको विद्यालयका प्रधानाध्यापक लीला आचार्यले जनाएका छन्।
भोगेन्द्र राई, विमला तामाङ, चुडामणि अधिकारी, निशा किरण राई, तपाईँलाई पनि अगाडि आउनु यहाँ। कम्तीमा एक एकवटा ब्याग नानीलाई दिए यसो देखाउनु तपाईँहरूलाई पनि। किरण सरलाई म त्यहाँ क्यामेरा चाहिँ किरण सरले त्यो क्यामेरा त हान्ने गर्नु। भोगेन्द्र राईलाई पनि म अगाडि आउनु अनुरोध गर्छु।
कार्यक्रममा राष्ट्रिय वाणिज्य संघ शाखा कार्यालय उलाबारीका प्रबन्धक ज्योति दाहाल, पत्री शाखाका प्रबन्धक रोशन सुवेदी, पचुर्खी शाखाका प्रबन्धक ज्ञानेन्द्र बल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द राज लिम्बूको अध्यक्षतामा सम्पन्न भएको हो।